सरकारले राष्ट्रिय खेलकुद परिषदको शर्त नमान्ने ओलम्पिक कमिटी सहितका खेलसँग सम्बन्धित संघ संस्था विघटन गर्ने प्रस्ताव गरेको छ। आज बसेको राष्ट्रिय सभाको विधायन समितिको बैठकमा खेलकुद मन्त्री जगत विश्वकर्माले सो जानकारी दिनुभएको हो। सिंहदरवारमा बसेको समितिको बैठकमा खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल भएको थियो। छलफलमा भाग लिँदै युवा तथा खेलकुद मन्त्री विश्वकर्माले 6 महिनासम्म पनि राष्ट्रिय खेलकुद परिषदको शर्त पालना नगर्नेलाई विघटन गर्ने कानूनी व्यवस्था गर्न लागि प्रस्ट्याउनु भएको थियो। उहाँले विधेयकमा उल्लेख गरिएको सो प्रावधान राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास र सर्वोच्च अदालतको फैसला अनुसार नै राखिएको दावी समेत गर्नुभएको छ।
दर्ता सूर्य कार्यालयमा हुन्छ। आबद्धता हामीमा भइरहँदा आबद्धताको हैसियतबाट निलम्बन गर्न मिल्छ मिल्दैन, हामीले भनौँ न एक अर्को चाहिँ विघटन गरेर फेरि हामीले चाहिँ अर्को समिति बनाउन सक्छौँ सक्दैनौँ। मैले अघिल्लो पटक पनि भनिसकेको छु, सम्बन्धित दफामै छलफल गर्दा अहिलेको प्र्याक्टिस त त्यही छ। अब यस्तो हुँदा अदालतले पनि त्यो व्यवहारिक पक्षलाई हेरेर मान्यता पनि दिएको छ।
बैठकमा समितिका सदस्य ठगेन्द्रप्रसाद पुरीले अन्तर्राष्ट्रिय खेलहरूसँग आबद्ध संघहरूलाई राष्ट्रिय खेलकुद परिषद बाहेकका संस्थाहरूसँग पनि आबद्ध हुने कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
नभएर ती समाज कल्याण परिषदमा पनि आबद्ध हुन जान सक्छन् र ती गैर सरकारी संस्था महासङ्घसँग पनि जान सक्छन् र गैर सरकारी संस्था महासङ्घको पनि राष्ट्रिय, प्रदेश र स्थानीय तहको अबको चाहिँ संविधानको मर्म अनुसार त्यस्ता विभिन्न खालका चाहिँ ऊहरू बन्न सक्छन्। त्यो बन्ने सन्दर्भमा उनीहरू त्यहाँ पनि आबद्ध हुन सक्ने स्थिति रहन सक्छ।
समितिका सदस्यहरूले खेलकुद पदाधिकारीको चयन गर्दा खेलकुद क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूलाई नै समावेश गर्न पनि सरकारलाई सचेत गराएका थिए।